नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल समीर एन्ड अनुपमा। आज पनि हामीले शिक्षक सेवा आयोगको तयारीका लागि 1000 वस्तुगत प्रश्नोत्तर अन्तर्गत 40 वटा प्रश्नहरू समावेश गरी भाग 6 लिएर उपस्थित भएका छौँ। लागौँ आजका विषयवस्तुहरूतर्फ। आजको पहिलो प्रश्न रहेको छ, शिक्षा सम्बन्धी इन्चोन सम्मेलनमा कति राष्ट्रको सहभागिता रहेको थियो भन्ने प्रश्न छ। यसको सही उत्तर हो 160 राष्ट्रहरू सहभागी रहेका थिए। अर्को प्रश्न रहेको छ, शिक्षासँग सम्बन्धित ESD को पुरा रूप के हो भन्ने छ। यसको उत्तर हुन्छ एजुकेसन स्टडी डेभलपमेन्ट, ESD अर्थात् एजुकेसन स्टडी डेभलपमेन्ट हुन्छ। अर्को प्रश्न रहेको छ, शिक्षासँग सम्बन्धित GCED को पुरा रूप के हो? GCED अर्थात् ग्लोबल सिटिजनसिप एजुकेसन हो है। अर्को प्रश्न रहेको छ, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमले कतिवटा भागमा कुल लागतको विभाजन गरेको छ भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ 6 भागमा विभाजन गरेको छ। अर्को प्रश्न रहेको के छ भन्नुहोला भने, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम सञ्चालनका लागि दात्री निकायहरूमा नन पुलिङ साझेदारहरू कति रहेका छन् भन्ने प्रश्न छ। यसको उत्तर 6वटा। ती 6वटा चाहिँ को को हुन् भन्नुहोला भने एउटा जापान, UNDP, UNESCO, UNFPA, USAID र WFP रहेका छन्। त्यस्तै गरेर हामी अर्को प्रश्नतर्फ लागौँ। साथीहरू, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम अनुसार प्राथमिक तहमा सबैभन्दा बढी पढाइ हुने विषय कुन हो भन्ने प्रश्न हुनुपर्ने ठाउँमा यहाँ विषु भएछ, त्यसलाई चाहिँ तपाईँहरूले त्यही अनुसारले बुझिदिनु होला। यसको सही उत्तर हुन आउँछ अङ्ग्रेजी विषय चाहिँ सबैभन्दा बढी पढाइ हुने विषय हो। त्यस्तै गरेर अर्को प्रश्नतर्फ लागौँ, उक्त कार्यक्रम योजना कति चरणमा लागू हुने कुराको उल्लेख गरिएको छ? के चाहिँ भन्दाखेरि राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम हैन, यो चाहिँ 3 चरणमा लागू हुनेछ। त्यो 3 चरणहरूमा भनेको चाहिँ पहिलो चरणमा चाहिँ विकासात्मक कार्य सम्पन्न गर्दै पहिलो प्राथमिकता प्राप्त 6 जिल्ला सहित 16 जिल्लामा कार्यक्रम कार्यान्वयन। दोस्रो चरण चाहिँ तपाईँको 24 जिल्लामा कार्यक्रम विस्तार। तेस्रो चरण चाहिँ भन्नु होला भने 35 जिल्लामा कार्यक्रमको विस्तार र पूर्ण कार्यान्वयन। त्यस्तै गरेर अर्को प्रश्न हेरौँ, राष्ट्रिय प्रारम्भिक कक्षा शिक्षा पढाइ कार्यक्रम अनुसार समूह विद्यालयको अनुगमन गर्ने पहिलो जिम्मेवारी कसलाई तोकिएको छ भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ स्रोत केन्द्रहरूलाई तोकिएको छ। हगे ल, समूह विद्यालयको अनुगमन गर्ने पहिलो जिम्मेवारी स्रोत केन्द्रको हुनाले प्रत्येक स्रोत केन्द्रमा 3 जना स्रोत शिक्षकको चाहिँ उपलब्ध गराइनेछ हैन, गराइने व्यवस्था गरिएको रहेछ। अर्को प्रश्नतर्फ हामी लागौँ, के रहेको छ भन्नुहोला भने चालु योजनामा शिक्षा सम्बन्धी कतिवटा रणनीतिको उल्लेख गरिएको छ भन्ने प्रश्न छ। यसको सही उत्तर 6 रणनीति। के हुन् ती 6वटा रणनीति हेरौँ है त सरस्वती। एकमा के रहेछ भने जीवन पर्यन्त शिक्षा, आधारभूत अनिवार्य शिक्षा तथा निशुल्क आधारभूत तथा माध्यमिक शिक्षा पद्धतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने एक। दुईमा रोजगार र उद्यमशीलता विकास गर्न प्राविधिक र व्यावसायिक शिक्षाको विस्तार गर्ने। 3 सबै तहको शिक्षाको गुणस्तरमा सुधार ल्याउने। 4 आर्थिक रूपले विपन्न, लोपोन्मुख र सीमान्तकृत समुदाय र अपाङ्गता भएको व्यक्तिहरूको शिक्षामा पहुँच सुनिश्चित गर्ने। 5 उच्च शिक्षालाई पहुँचयोग्य, प्रतिस्पर्धी र अनुसन्धानमूलक बनाउने। 6 सार्वजनिक र निजी तहबाट प्रदान गरिने शिक्षा बीचको गुणस्तरमा रहेको अन्तर घटाउने। अर्को प्रश्नतर्फ लागौँ साथीहरू, के रहेको छ भन्दा उक्त रणनीतिलाई पूरा गर्न कतिवटा कार्यनीतिहरू प्रस्तुत गरिएको छ भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ 40वटा कार्यनीतिहरू चाहिँ के गरेको रहेछ, प्रस्तुत गरिएको रहेछ। त्यस्तै गरेर अर्को प्रश्न छ, 14औं योजनामा शिक्षाका कतिवटा प्रमुख कार्यक्रमहरू उल्लेख गरिएको छ भन्ने छ। यसको सही उत्तर हुन्छ 6वटा। ती हेरौँ के के हुन्। 6वटा भनेको चाहिँ तपाईँको प्रारम्भिक बाल शिक्षा, आधारभूत शिक्षा, माध्यमिक शिक्षा, अनौपचारिक शिक्षा, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम, उच्च शिक्षा र शैक्षिक व्यवस्थापन ती रहेका छन्। अर्को प्रश्न हेरौँ हामीले, 14औं योजना अनुसार शिक्षामा कतिवटा उद्देश्यहरूको उल्लेख गरिएको छ भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ 3वटा। के के हुन् ती हेरौँ।
सबैलाई जीवन उपयोगी शिक्षाका अवसरहरू प्रदान गर्दै जीवन पर्यन्त सिकाई उन्मुख तथा नवप्रवर्तनशील शैक्षिक प्रणालीको विकास गर्ने भन्ने एउटा रहेको छ। अर्को, मुलुकको आवश्यकता अनुसार गुणस्तरीय, व्यावसायिक र सिपयुक्त शिक्षा प्रदान गर्ने भन्ने छ। त्यस्तै गरेर तेस्रो चाहिँ रोजगारी एवं स्वरोजगारीका लागि सिपमूलक शिक्षाको विस्तार गर्ने भन्ने अर्को तेस्रो रहेको छ। अब अर्को प्रश्नतर्फ लागौँ, के रहेको छ भन्दा नेपाल राष्ट्रिय शिक्षा योजना आयोगले लगातारको मूल्याङ्कन पक्ष लिई कुन परीक्षा खारेज गर्नुपर्ने भनी सिफारिस गरेको थियो भन्ने प्रश्न छ। यसको हुन्छ एसएलसी परीक्षालाई चाहिँ खारेज गर्नुपर्ने भन्ने थियो। अर्को प्रश्न हेरौँ, नेपाल राष्ट्रिय शिक्षा योजना आयोगले कुन तहमा छात्रावास राख्न सिफारिस गरेको थियो भन्दाखेरि हाई स्कुल तहमा चाहिँ छात्रावास राख्न सिफारिस गरेको थियो। अर्को प्रश्न हेरौँ, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिले त्रिचन्द्र कलेज र पद्मकन्या क्याम्पसमा कुन विषय थपी पढाउन सुझाव दिएको थियो? यसको सही उत्तर हुन आउँछ होम साइन्सलाई चाहिँ थपेर पढाउनु पर्यो भन्ने सुझाव दिएको रहेछ। त्यस्तै गरेर अर्को प्रश्न छ, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिले प्रतिवेदन बुझाउने समयमा कति हाई स्कुल रहेका थिए भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ 138वटा। त्यस्तै गरेर अर्को प्रश्न हामीले हेरौँ साथीहरू, सर्वाङ्गीण शिक्षा समितिले आफ्नो कार्य सम्पन्न गर्ने बेलासम्म कतिवटा बैठक आयोजना गरिएको थियो भन्ने प्रश्न छ। यसको सही उत्तर 15 बैठक, 15 बैठक 62 घण्टा 30 मिनट भएको रहेछ साथीहरू। त्यो चाहिँ अर्को प्रश्न रहेको छ, सर्वाङ्गीण शिक्षा समितिले कुन शिक्षालाई विशेष प्रोत्साहन दिन सिफारिस गरेको थियो भन्ने प्रश्न छ। यसको सही उत्तर संस्कृत शिक्षालाई चाहिँ सिफारिस गरेको रहेछ। अर्को प्रश्न छ, उक्त समितिले महाविद्यालय पुरा गर्नेलाई के उपाधि दिन सिफारिस गरेको थियो भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ शास्त्री है। अर्को प्रश्न रहेको छ, उक्त समितिले विश्वविद्यालय पुरा गर्नेलाई के उपाधि दिन सिफारिस गरेको थियो भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ आचार्य। भनेको चाहिँ कुन समिति, सर्वाङ्गीण शिक्षा समितिले चाहिँ के गरेछ भन्दाखेरि विश्वविद्यालय पुरा गर्नेलाई चाहिँ नि आचार्य उपाधि दिन सिफारिस गरेको रहेछ हैन। त्यस्तै गरेर अर्को प्रश्न हामी हेरौँ, उक्त समितिले पाठशाला पुरा गर्नेलाई के उपाधि दिन सिफारिस गरेको थियो भन्दाखेरि यसले चाहिँ प्रथमा चाहिँ उपाधि दिन सिफारिस गरेको रहेछ। त्यस्तै गरेर उक्त समितिले विद्यालय पुरा गर्नेलाई के उपाधि दिन सिफारिस गरेको थियो भन्ने प्रश्न छ। यसको उत्तर हुन्छ मध्यमा। त्यस्तै गरेर अर्को कोही प्रश्न रहेको छ, विक्रमसम्म 2055 सम्म प्राविधिक शिक्षा तथा व्यावसायिक परिषदबाट कतिवटा दीर्घकालीन शिक्षालयहरू सञ्चालित रहेका थिए भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ 10वटा। अर्को प्रश्न हेरौँ के रहेको छ भन्दाखेरि उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन 2055 अनुसार उच्च शिक्षामा एउटा कक्षामा कतिजना भन्दा बढी विद्यार्थी भर्ना गर्नु हुँदैन भनी सुझाव दिएको पाइन्छ भन्दाखेरि 50 जना भन्दा चाहिँ धेर राख्न हुँदैन एउटा कक्षामा भनेर यसले सुझाव दिएको रहेछ। अर्को प्रश्न के छ भन्दाखेरि उच्च स्तरीय शिक्षा आयोगका पदाधिकारीले शैक्षिक प्रणाली र शैक्षिक व्यवस्थापनको अध्ययन गर्न कुन कुन देशको भ्रमण गरेका थिए भन्ने छ। यसको सही उत्तर हुन्छ थाइल्यान्ड र मलेसियाको चाहिँ भ्रमण गरेका रहेछन्, त्यहाँ गएर हेरे होलान्। त्यस्तै गरेर चाहिँ अर्को प्रश्न छ, उक्त आयोगको प्रतिवेदनले भनेको कुन आयोग, उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदनले प्राथमिक तहका शिक्षकहरूको योग्यता कति तोकेको छ भन्दाखेरि कक्षा 12 पास वा सो सरह हुनुपर्ने तोकेको छ। त्यस्तै गरेर उक्त आयोगको प्रतिवेदनले माध्यमिक शिक्षाका कतिवटा उद्देश्य सिफारिस गरेको छ भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ 3वटा। के के हुन् ती भन्दाखेरि एउटा चाहिँ माध्यमिक शिक्षा राष्ट्रिय विकासका निम्ति चाहिने जनशक्तिको जग हुनुपर्ने भन्ने एउटा उद्देश्य। अर्को भनेको चाहिँ शिक्षा श्रमप्रति आस्थावान, राष्ट्र र प्रजातन्त्रप्रति समर्पित र असल नैतिक चरित्रवान व्यक्तित्वको विकास गर्ने हुनुपर्ने। र तेस्रो चाहिँ विद्यार्थीमा भाषिक क्षमता, सृजनशीलता, राष्ट्रिय संस्कृति र परम्परा प्रति आधार, वैज्ञानिक दृष्टिकोण, स्वावलम्बन, उद्यमशील, अध्ययनशीलता, सहयोगात्मक भावना र प्रजातान्त्रिक जीवन पद्धतिप्रति सचेतता जगाउने खालको हुनुपर्दछ भन्ने यसको उद्देश्यहरू छन्। त्यस्तै गरेर अर्को प्रश्न हेरौँ, उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन 2055 ले संस्कृत शिक्षाको पाठ्यक्रमलाई कति धारमा बाँड्न सुझाव दिएको थियो भन्दाखेरि यसले 3 धारमा, ती 3 धारहरू के के हुन् हेरौँ।
पहिलो चाहिँ साधारण धार, दोस्रो भनेको विशिष्ट शास्त्रीय धार, तेस्रो भनेको प्राविधिक अर्थात् व्यावहारिक धार हो। त्यस्तै गरेर हामीले अर्को प्रश्नतर्फ लागौँ। के रहेको छ भन्दाखेरि शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समिति 2058 को प्रतिवेदनले शिशु विकास कार्यक्रम कति वर्षको हुनुपर्ने भनी उल्लेख गरेको छ? 2 वर्षको हुनुपर्ने भनेर उल्लेख गरेको छ। त्यस्तै गरेर अर्को प्रश्न हेरौँ। शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन 2058 ले कार्ययोजनामा समावेश भएका कार्यहरू सम्पन्न गर्ने अवधिलाई कति भागमा विभाजन गरेको थियो भन्दाखेरि यसले चाहिँ 3 भागमा विभाजन गरेको रहेछ। अर्को प्रश्न हेरौँ के रहेको छ। राष्ट्रिय शिक्षा आयोग 2049 अनुसार शिक्षाका नीतिहरू कति रहेका छन् भन्दाखेरि शिक्षाका नीतिहरू चाहिँ 11वटा रहेका छन्। ती 11वटा नीति के के हुन् सरसर्ती हेरौँ। व्यक्तिलाई उसको अन्तर्निहित प्रतिभाको विकासका निम्ति सहयोग गर्ने एक, दोस्रो भनेको प्रत्येक व्यक्तिमा सार्वभौम मानवीय मूल्यका साथै राष्ट्रिय तथा सामाजिक मान्यता र आस्थाहरूको सम्वर्धन गर्ने, तेस्रो सामाजिकरणलाई सुगम तुल्याई सामाजिक एकताको सुदृढीकरण गर्ने, चौथो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेशमा आफ्नो पहिचान कायम राख्दै सामञ्जस्यपूर्ण जीवन यापनका लागि व्यक्तिलाई सक्षम तुल्याउने, पाँचौं भनेको शिक्षाको माध्यमबाट मानव संसाधनको विकास गरी समाजको आधुनिकीकरण र देश निर्माणमा सहयोग गर्ने, अर्को प्राकृतिक वातावरण तथा राष्ट्रिय सम्पदाको संरक्षण र सदुपयोग गर्ने, अर्को समाजमा पछि परेका व्यक्तिलाई राष्ट्रिय मूलधारमा समाहित गर्ने, 5+3+2+2+3+2+ एमफिल अनिवार्यको संरचना तय गर्ने, अनौपचारिक रूपले शिक्षा आर्जन गर्ने प्रक्रियाको विस्तार गर्ने, व्यावसायिक र प्राविधिक शिक्षामा जोड दिन शिक्षाका गुणस्तरको प्रसम्वर्धन शिक्षा विकासको महत्त्वपूर्ण पक्ष मान्नु चाहिँ यसका के रहेछन् भन्दाखेरि नीतिहरू रहेका छन् है। अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्न के रहेछ, खुल्ला सिकाइ प्रणालीलाई कुन पञ्चवर्षीय योजनाले प्राथमिकता दिएको थियो भन्ने प्रश्न छ। यसको सही उत्तर हो नवौं पञ्चवर्षीय योजनाले प्राथमिकता दिएको रहेछ। अर्को प्रश्न हेरौँ, दूर शिक्षा तालिममा आन्तरिक मूल्याङ्कनको उत्तीर्ण प्रतिशत कति रहेको छ भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ 50%। अर्को प्रश्न रहेको छ, विश्वमा पत्रचार शिक्षाको सुरुवात कहाँबाट भएको थियो भन्ने प्रश्न छ। यसको सही उत्तर हुन्छ बेलायत। त्यस्तै गरेर अर्को प्रश्न हेरौँ साथीहरू के रहेको छ, सार्क राष्ट्रमा सबैभन्दा पहिला खुला विश्वविद्यालयको स्थापना कुन देशमा भएको थियो भन्दाखेरि यसको उत्तर हुन्छ पाकिस्तानमा। यो चाहिँ पाकिस्तानमा हैन खुल्ला विश्वविद्यालय चाहिँ कहिले स्थापना भयो भन्नु होला भने 1974मा भएको थियो। त्यस्तै गरेर भारतमा चाहिँ इन्दिरा गान्धी खुल्ला विश्वविद्यालय छ, त्यो चाहिँ 1985मा स्थापना भएको हो। र श्रीलङ्कामा कहिले भयो भन्नु होला भने खुल्ला विश्वविद्यालय 1980मा, बङ्गलादेशमा खुल्ला विश्वविद्यालयको स्थापना 1992मा भएको हो। अर्को प्रश्न हेरौँ साथीहरू के रहेको छ भन्दाखेरि शिक्षा नियमावली बमोजिम दूर शिक्षा समितिमा कतिजना सदस्यहरू रहने व्यवस्था छ भन्दाखेरि यसको सही उत्तर हो 9 जना दूर शिक्षा समितिमा सदस्यहरू रहन्छन्। अर्को प्रश्न छ, खुल्ला शिक्षाको पाठ्यक्रम कुन निकायले सिफारिस गर्ने व्यवस्था छ भन्दाखेरि दूर शिक्षा समितिले खुला शिक्षाको पाठ्यक्रम सिफारिस गर्दछ। अर्को प्रश्न हेरौँ के रहेको छ भन्दाखेरि राष्ट्रिय शिक्षा पद्धति योजना 2028 ले प्रौढ शिक्षा कति प्रकारको हुने व्यवस्था गरेको छ भनेको प्रौढ शिक्षा दुई प्रकारको हुने व्यवस्था गरेको छ। ती दुई प्रकारहरूमा के के हुन्? साक्षरता फैलाउने कार्यक्रम र कार्यमूलक प्रौढ शिक्षा कार्यक्रम, ती दुईटा रहेका छन्। अर्को प्रश्न हेरौँ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार साक्षरताका कतिवटा तह रहेका छन् भन्ने प्रश्न छ। तीनवटा तह रहेका छन्। ती तीनवटा तह भनेका चाहिँ तह 1मा आधारभूत तह, तह 2मा मध्यम तह, तह 3मा स्वअध्ययन तह। अर्को प्रश्न हेरौँ 40 को, अनौपचारिक शिक्षा आर्जन गरेकालाई औपचारिक शिक्षामा प्रवेश गर्ने अवसर प्रदान गर्न सुझाव कुन आयोगले दिएको थियो भन्ने प्रश्न छ। यसको चाहिँ राष्ट्रिय शिक्षा आयोग 2049 ले दिएको रहेछ। साथीहरू, आज हामीले 40वटा प्रश्न समावेश गरेर यो भिडियो तयार गर्यौँ र हामीले यस च्यानल मार्फत कस्ता कस्ता सामग्री प्रस्तुत गर्छौँ तपाईँहरूले हाम्रो स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूले हाम्रो यो फेसबुक स्क्रिनमा देखाएका फेसबुक पेजहरूलाई मा गएर तपाईँले लाइक र कमेन्ट गर्न सक्नुहुनेछ। त्यस्तै गरेर हाम्रो युट्युब च्यानल समीर एन्ड अनुपलाई तपाईँहरूले सब्सक्राइब गर्न पनि सक्नुहुनेछ। साथीहरू, आजको भिडियोबाट म भिडियो प्रस्तुता राजकुमार पोखरेल बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।